गाइज गुड मर्निङ, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। र गाइज आज चाहिँ म होइन बजार आउने काम थियो अनि बजार आएर फर्किँदैछु। अहिले 1 बजिसकेको छ होइन, बजार टक्कसँग बजारमा काम छ भ्याएँ, बजारतिर भ्लग बनाएन होइन। घाम पनि छ यस्तो, तपाईँहरूले देखिरहनु भएको छ होला कतिवटा घाम लागेको छ है, त्यही देखिरहनु भएको छ होला उँभो घाम खतरा लागेको छ होइन। अनि अहिले चाहिँ म यता सर्टकट बाटो होइन, शीतल बाटो छ है, त्यो बाटो घर जाँदैछु। देख्न सक्नुहुन्छ होइन, माथि ठुलो पिच बाटो त छ र पनि यो शीतल बाटो लाग्छ कि मलाई चाहिँ आनन्द लाग्छ, गाउँ जस्तै फिलिङ भाइब आउँछ होइन, त्यही भएर हो यताबाट हिँड्छु। भाइब त के आउनु, छिटो पुगिन्छ भनौँ न अब होइन, मिलाएर बुझ्ने गरी। म तपाईँहरूलाई मैले डेली भ्लग चाहिँ हाल्न खोजिरहेको छु होइन, अब हाल्न खोजिरहेको छु भन्दा नि अस्तिको दिनदेखि चाहिँ डेली नै हालिरहेको छु। फुटबल खेलेको हालेँ अनि बिहान हालेँ, के को हालेको थियो बिहान हालेको भ्लगै बिर्सेँ मैले फेरि हो। अनि त्यस्तै छ गाइस चाहिँ। ए हिजो पानी परेपछिको भ्यू भनेर हालेको थिएँ साँच्ची, त्यो पनि तपाईँहरूले हेरिदिनु होला भन्ने आशा राख्दछु। र अनि अब यतापट्टि पनि सुँगुरहरू पाल्नु भएको छ है, सुँगुर देख्न सक्नुहुन्छ तपाईँहरूले, टक्कसँग सुँगुर रहेछ यहाँ, यहाँ घर रहेको छ। अहिले चाहिँ हामी इभिनिङ टाइममा होइन यसो घुम्न गएको, पुकार चाहिँ एकछिन गोली खेल्छ अरे त्यहाँ, म चाहिँ एकछिन घुमेर आउँछु, हेर्नु होला। अहिले चाहिँ म होइन उता जाँदैछु चियापत्ती बारी होइन, आज चाहिँ उता जान्छु अस्तिकै ठाउँतिर होइन, उता हात बगततिरसम्म गएर फर्किन्छु होला, छिटो छिटो जान्छु, छिटो छिटो फर्किन्छु। देख्न सक्नुहुन्छ यतातिरको भ्यू। आज चाहिँ मैले अर्कै फोनबाट गर्दैछु गाइस होइन, कस्तो आइरहेको छ होइन, अर्को जस्तै हरियो त आएको छैन होला, अर्कै यो अर्कै फोन हो त्यही भएर। गाइस म चाहिँ यहाँबाट हुँदै हुँदै ऊ पारि पुग्नुपर्छ होइन, ऊ पारि देखेको तेर्सो बाटोमा पुग्नुपर्छ। सो गाइस म चाहिँ ओह्रालो झर्दैछु, देख्न सक्नुहुन्छ है, हस्की कुकुर रहेको छ यहाँ चाहिँ। अहिले म भने होइन यहाँ बसिरहेको छु होइन, हस्की कुकुर भेटेको छु यहाँ, हस्की रहेको छ होइन, यहाँ हस्की रहेको छ ऊ माथि एउटा दाइको होइन। देख्न सक्नुहुन्छ गाइस यतातिरको भ्यू, यहाँ तल रहेको छ यो पोखरी, अस्ति म आएको ठाउँ भ्यू भनेर हालिदिएको थिएँ, तपाईँले हेर्नुभएको छैन भने हेरिदिनु होला। यतातिरको यस्तो रहेको छ गाइस पारिवारीको भ्यू होइन। अब म यहाँबाट उता जान्छु, यहाँ हस्की रहेको छ, त्यही फोटो खिच्न आएको थिएँ म चाहिँ। अब म चाहिँ गएको ओह्रालो। सो गाइस यो इलामको भाइरल ठाउँ हो है, पिसाब गरेर मान्छेहरूले यो फलाम ख्याएको भनेर भाइरल भएको थियो एकचोटि यो ठाउँ चाहिँ गाइस होइन। अब यो माथिको भाइरल ठाउँ भइगयो इलामको। अब चाहिँ म ओह्रालो जाँदैछु है। मजाले मान्छेहरूले कस्तो हेरिरहेको छ यार, भ्लग गर्दै हिँडेको मान्छेहरूले हेरिरहनु भएको छ होइन, त्यसैले हल्का लाज त हुन्छ होइन, सब्सक्राइबरै छैन धेर, तपाईँहरूले सपोर्टै गर्नुभएको छैन, गरिदिनु होला। यस्तो रहेको छ गाइस यतातिरको भ्यू, उकालो माथितिर देख्न सक्नुहुन्छ, हस्की अझै त्यहीँ रहेछ होइन। अब तपाईँहरूलाई सिधै म पारिपट्टि पुगेर भेट्छु है त। यहाँ तलतिर आइसकेँ होइन, यहाँ तलतिर चाहिँ यो तलतिर ग्राउन्ड छ नि जुन यहाँ तपाईँले देखिरहेको, यहाँ चाहिँ बिहान युनाइटेड ट्रेनिङ सेन्टरको होइन केटाहरूको आर्मीको ट्रेनिङ पनि हुन्छ है, ब्रिटिस आर्मीको, देख्न सक्नुहुन्छ होइन। त्यो ट्रायङ्गल भयो भन्छ त्यो ठाउँलाई चाहिँ। अब ट्रायङ्गलबाट हुँदै हुँदै म पारी पुगेर त्यो हात भएको ठाउँसम्म पुगेर आउँछु है त गाइस। स्टे ट्युन है त, हामी जानुपर्छ अब पारिपट्टि। म चाहिँ अझै तलतिर आइसकेँ गाइस, ट्रायङ्गल आइपुग्न आँटेको छु अब चाहिँ। गाइस चाहिँ आर्मीहरूको ट्रेनिङ हुँदैछ चाहिँ है, हेर्नु होला। पारी आइसकेको छैन, अघि म आएको बाटो चाहिँ यो पारी चाहिँ अघि म आएको बाटो होइन, त्यहाँ आर्मीहरूको ट्रेनिङ भइरहेको थियो, पर ट्रायङ्गल भयो। यता रहेको छ गाइस चाहिँ, म जाँदैछु। ओह्र आइसकेको छैन, निकै ओह्र आइसकेँ हिँड्दै हिँड्दै होइन, त्यहाँ आर्मीहरूको ट्रेनिङ पनि भइरहेको थियो यताउति होइन। अब म हिँड्दै हिँड्दै अब होटेल तमुको छेउमा आइसकेको छु। उपरको चाहिँ होटेल तमु होइन, माथि ड्रम भएको। अनि त्यहाँबाट नेपालकै सबसेभन्दा, नेपालको होइन यताको सबसेभन्दा पुरानो चिया फ्याक्ट्री हो कि नेपालकै पुरानो चिया फ्याक्ट्री हो। हो यो चिया फ्याक्ट्री पनि यहीँ रहेको छ होइन उपरतिर। तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु, परै चाहिँ जान्न टाइम धेर लाग्छ। सो गाइज हामी चाहिँ इलाममै हुर्केर होला होइन, इलाममै जन्म्यो यताउति, रमाइलो लाग्छ कि चियाबारी आफ्नै ठाउँ जस्तो लाग्छ, आफ्नै घरहरू जस्तो लाग्छ। अनि म आइरहन्छु यतातिर घुम्नको लागि भन्दा नि इभिनिङ वक जस्तो पनि हुन्छ, घुम्नै जस्तो पनि भइहाल्यो नि, आफ्नै ठाउँ त के घुमिरहनु होइन, भनेको यसो गाउँ डुल्नै जस्तो भयो यो चाहिँ, घुम्न भन्दा पनि डुल्नु। अनि उपर एमआरएमसी कलेज चाहिँ परतिर छ, मल्टी महेन्द्र रत्न बहुमुखी क्याम्पस कलेजहरू क्याम्पस होइन। म उकालो लाग्छु, उपर अहिले त घुमाउनेहरू बिहारहरू पनि ल्याएको छ होइन। यहाँ दाईहरू ब्रदर्स फोटोग्राफी दाईहरू पनि बस्नुहुन्छ फोटो खिच्न, अस्ति खिचेको थियो होइन। अहिले चियाबारीतिर फोहोरहरू पनि फाल्न दिएको छैन, एकदम डस्टबिन पनि वेल म्यानेज राखिदिनु भएको छ। है त गाइज, म अहिले अलिक माथितिर पुगेर देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ होटल तमु त्यहाँ भइगयो। अनि हामी यहाँ हिँड्दैछौँ। यो ठाउँहरू तपाईँहरूले निकैजनाको टिकटक युट्युब भिडियोतिर पनि देखिरहनु भएकै होला। रमाइलो ठाउँ छ एकदम, यहाँ हातहरू भएको ठाउँ हो यो चाहिँ। अनि इलाम टी स्टेट चाहिँ रहेको छ। Ilam is the first gorgeous hilly region where tea plantation and tea cultivation was invented in 1863 AD। 1863 एडीमा चाहिँ चिया रोपिएको रहेछ होइन। बाई गोलो के हो कोलो जी Gajaraj Singh Thapa, the tea processing factory establish in Ilam in 1878। 1878मा चाहिँ टक्कसँगले चिया फ्याक्ट्री बनाइएको रहेछ। The first industry of Nepal भनेर टक्क बोर्ड राखेको छ यहाँ चाहिँ होइन। तपाईँहरूलाई पढेर पनि सुनाइहालेँ मैले। यहाँ टक्क डस्टबिनहरू यहाँ राखिदिनु भएको छ, तपाईँहरूले यताउति फोहोर नफालिदिनु होला जताभावी। दामी ठाउँ रहेको छ गाइज होइन। यो पारी देखिरहेको छ नि यो सेतीदेवी पुल गाइज। यो सेतीदेवी पुल पनि हामी जानेछौँ यो शनिबार चाहिँ है। यो सेतीदेवी पुल हिजै मैले भनेको थिएँ नि, हामी लामो डेस्टिनेसन थियो तर क्यान्सल गऱ्यौँ भनेको होइन। खासमा चाहिँ यहाँ आएको थियौँ, तल पुल हिँडिसकेको मान्छे हो हामी चाहिँ होइन। फेरि यताउति गाडी साडी नभेटेर पनि यताउति अनि ढिलो घाम पनि लाग्यो धेर, अनि टाउको दुख्छ भनेर चाहिँ हामी नगएको। त्यहाँ तल नजिक त नजिकै पर्छ, यताबाट जानुपर्छ घुमेर। अब गाइज म तपाईँहरूलाई माथि नेपालको झन्डा भएको म चाहिँ पुऱ्याएर ल्याउँछु है त। सो गाइज म चाहिँ इलामको हातमाथि चढ्दैछु होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले हातमाथि आइसकेको छु म चाहिँ। यो चाहिँ फोटोतिर चाहिँ मान्छेहरूले 0.5मा खिचेर चाहिँ अग्लो देखिँदो रहेछ होइन, छन् चाहिँ अग्लो छैन यही हातमा, देख्न सक्नुहुन्छ है। यताउति हरियाली छ, सल्लाहको रुख छ है यहाँ चाहिँ। अनि हाम्रो नेपालको झन्डा फरफराइरहेको छ त्यहाँ। यस्तो रहेको छ गाइज यतातिरको भ्यू होइन। यहाँबाट छेलिन्छ, उता बस्ने ठाउँ पनि रहेको छ, अस्ति पनि देखाएको हो तपाईँहरूलाई। अनि यही हो गाइज इलामको सबैभन्दा पुरानो चिया फ्याक्ट्री चाहिँ यही त होला नि, यही हो गाइज होइन, इलामको सबैभन्दा पुरानो चिया फ्याक्ट्री। अब अलिक पछि यसको बारेमा म फुल भिडियो ल्याउँछु। इलामकै चियाबारीको यहाँ कस्तो कस्तो छ, के के छ भित्र, त्यो पनि सबै तपाईँहरूलाई देखाइदिन्छु होइन। इलाम चाहिँ खतरा ठाउँ हो कि गाइज हुन्छ होइन। इलामको भ्यू टावर चाहिँ यहाँ माथि छ है, म अहिले त्यहीँ मुनितिर जानुपर्छ है। इलामको भ्यू टावर चाहिँ यहाँ 10x जुममा चाहिँ यहाँ देखिन्छ होइन है। यो ठाउँ पनि तपाईँहरूलाई एक दिन लान्छु। त्योभन्दा अगाडि हामी शनिबार चाहिँ सेतीदेवी त्यो पुल पनि पुगिन्छ होला। त्यो गाइज मैले जुन भने त्यो फर्स्ट चिया फ्याक्ट्री होइन, त्यसको बारेमा आजै देखाउनु हुन्थ्यो, तर मसँग टाइम छैन क्या। अब गएर खाना सब्जी पकाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब म आजको ब्लगमा चाहिँ देखाएन तपाईँहरूलाई। कुनै दिन टाइम धेरै लिएर आएर होइन, कोहीसँग आएर देखाइदिन्छु तपाईँहरूलाई। अहिले चाहिँ म फर्किँदैछु यता घर। यता गाइज यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँ रहेको छ हाम्रो यता इलामको होइन, पैसा तिरेर मान्छेहरूले पार्किङ गर्नुहुन्छ। बस पार्क पनि यहीँभित्र हो। गाइज म चाहिँ यहाँ चाहिँ आइपुगेँ होइन। अब यहाँबाट त्यो उकालो बाटो सम्झिँदैछु क्या म चाहिँ, देख्न सक्नुहुन्छ होइन त्यो उकालो तपाईँहरूले, त्यो उकालो चाहिँ सम्झिँदैछु। यहाँ पारि कस्तो जुम हो यहाँ रातै हुन्छ क्या फेरि 10xमा डाइरेक्ट देख्न सक्नुहुन्छ। त्यो पारीको बाटो जानुपर्ने हुन्छ, कतिचोटि देख्न सक्नुहुन्छ भनिसकेँ मैले चाहिँ, सरी। उयोहरू रोप्नु भएको छ यहाँ, के पो बोट बिरुवाहरू फुलहरू के के रोप्नु भएको छ यहाँ। यिनीहरू सबै यिनीहरू भनेको चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज इलामले टक्क गर्नुभएको कार्यक्रम हो। श्रमदाताहरूले होइन, नेपालको श्रमदाता उहाँहरूले अब यस्तो बिरुवाहरू रोप्दै सरसफाइ अभियान पनि गर्नुहुन्छ उहाँहरूले, चामलिङ भ्लगले पनि गर्नुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ अब एउटा टुरिस्टहरू पनि आउँदाखेरि नराम्रो नहोस् न आफ्नो ठाउँ भनेकोलाई चाहिँ गर्न थाल्नुभएको हो। टक्क डस्टबिन ठाउँ ठाउँमा छ, तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने टक्क बुझेर डस्टबिनमा हालिदिनु होला। राखिएको छ होइन यतातिर। अनि उहाँहरू चाहिँ अब तपाईँहरूले लुलाम भ्लग्स भनेर सर्च गर्न पनि सक्नुहुन्छ। उहाँ दिदी होइन, उहाँ दिदीले चाहिँ अब उयो भ्लग स्लग बनाउनु हुन्छ, यताउति स्वतन्त्र नागरिक समाजमा भूमिका खेल्दै हुन्छ होइन। उहाँले चाहिँ लुलाम भ्लग्स चेक गर्न पनि सक्नुहुन्छ होइन। अनि आजको भ्लग धेरै लामो भयो जस्तो लागिसक्यो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अनि तपाईँहरूले यताउति डस्टबिनको पनि म्यानेजमेन्ट गरिदिनु होला। अनि म चाहिँ उकालो जाँदैछु अहिले। सो गाइज आजको भ्लग निकै लामो भइसकेको छ, तपाईँहरूलाई मन पऱ्यो होला भन्ने आशा गर्दछु। र गाइज मैले इलामको अहिले भाइरल ठाउँमा आइसकेँ, यहाँ पिसाब गरेर रोड मकैको भन्ने ठाउँमा यहाँ रहेको छ है। गाइज, म चाहिँ अहिले यहाँबाट आइसकेको छु होइन, साकेला ओपी धारामा। अनि अघि मैले भनेको कुरा कस्तो लाग्यो तपाईँहरूलाई होइन? नराम्रो त भने जस्तो लागेन। मेरो कुरासँग सहमत हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पछाडि केटाहरू गोली खेल्दैछ होइन, त्यही भएर हल्ला भइरहेको छ। अनि तपाईँहरू मेरो कुरासँग सहमत हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। असहमतै भए पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। एउटा लाइक, एउटा कमेन्ट। आजको लागि बाई।